नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ अध्ययन सञ्जाल युट्युब च्यानलमा। आज मिति 2081 साल भाद्र 26 गते बुधबार। हरेक बुधबार गोरखापत्र अन्तर्गतको ज्ञानसागरमा विभिन्न लोकसेवा तथा प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज भाद्र 26 गते प्रकाशन भएको वस्तुगत प्रश्नोत्तर समेटेर यो भिडियो तयार पारिएको छ। हवस् त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। आज गोरखापत्रमा प्रकाशित पहिलो प्रश्न रहेको छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टीआरसी विधेयक कहिले प्रमाणीकरण भयो? यसको उत्तर रहेको छ 2081 साल भाद्र 13 गते। विधेयक प्रमाणीकरणसँगै ऐनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। यससँगै नेपालले सङ्क्रमणकालीन न्यायको कानुनी आधार तयार भएको छ। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। विधेयक प्रमाणीकरणसँगै अब द्वन्द्वकालीन घटनासँग सम्बन्धित दुई आयोगको कार्य शीघ्र अघि बढ्ने अपेक्षा गरिएको छ। नयाँ कानुनले गम्भीर मानव अधिकार उल्लङ्घनका घटना पीडितको सहमतिबिना क्षमादान अस्वीकार गरेको छ। सङ्क्रमणकालीन कानुनमा पहिलो पटक परिपूरणलाई पीडितको अधिकारका रूपमा स्थापित गरिएको छ। 2063मा शान्ति प्रक्रिया सुरु भएपछि सेना समायोजन, हतियार व्यवस्थापन लगायतका काम भए पनि आयोगबाट हुनुपर्ने विषय र अन्य न्यायिक र परिपूरणका कार्य बाँकी रहेका छन्। नयाँ व्यवस्था अनुसार द्वन्द्वकालीन घटना वर्गीकरण, मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन गरिएको छ। गम्भीर मानव अनि अधिकार उल्लङ्घनमा क्षमतावान सिफारिस हुने छैन। परिपूरणलाई अधिकारका रूपमा नै स्थापना गरिएको छ। द्वन्द्वकालीन घटनाका मुद्दा हेर्नका लागि छुट्टै विशेष अदालत गठन हुनेछ। विशेष अदालतले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन हुनेछ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर जगमान गुरुङलाई। त्यस्तै तेस्रो प्रश्न रहेको छ, यस वर्ष 2081 को डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ अनुजा सिंह राठौरलाई। लघु उद्यमी नेपालगञ्जकी हुनुहुने राठौरलाई लुम्बिनी प्रदेशको सर्वोत्कृष्ट लघु उद्यमी घोषणा गर्दै यस वर्षको डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार प्रदान गरिएको। यो पुरस्कारको राशि 50,000 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रुद्राक्षको लागि प्रसिद्ध ठाउँ कुन हो? भोजपुर र सङ्घसभा। साथै भोजपुर र सङ्घसभालाई रुद्राक्षको राजधानी पनि भनेर चिनिने गरिन्छ। त्यही पाँचौँ प्रश्न रहेको छ, विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएका पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ कनित युजिन स्मिथ। उनलाई सन् 2024 जनवरी 25मा अमेरिकाको अलाबामा राज्यले स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको हो। यस्तै छैटौँ प्रश्न रहेको छ, पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निःशुल्क गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल साउन 1 गतेबाट। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्र कति रहेका छन्? 31 रहेका छन्।
CNN hero घोषित हुने पहिलो नेपाली को हुन्? यसको उत्तर रहेको छ अनुराधा कोइराला। उनले सन् 2010मा घोषित भएकी थिइन्। त्यस्तै दोस्रो नेपाली भने चाहिँ पुष्पा बस्नेत हुन्। उनी सन् 2012मा घोषित भएको हुन्। त्यस्तै दशौँ प्रश्न रहेको छ, लोकतन्त्र योद्धा सम्मान 2080बाट कसलाई सम्मान गरियो? यसको उत्तर रहेको छ मुकेश कायस्थलाई। त्यस्तै 11औँ प्रश्न रहेको छ, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ रिचर्ड स्लेम्यान। प्रत्यारोपण भने सन् 2024 मार्च 16मा गरिएको थियो। त्यस्तै 12औँ प्रश्न रहेको छ, अल्पसङ्ख्यक झागड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ वन्दना झागड। उनी राज्य मन्त्री हुन् कोशी प्रदेशकी। त्यस्तै अर्को प्रश्न रहेको छ, पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ? यसको उत्तर रहेको छ कालीगण्डकी र त्रिशुली। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गम स्थलमा अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी र गोसाई कुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौदी, मादी लगायतका नदी पनि मिसिएर यहाँ आइपुग्छन्। यस पवित्र भूमिमा शिव भगवानका साथै ऋषिमुनिले तपस्या गरेको चर्चा पुराणहरूमा उल्लेख छ। प्राचीन समयमा अयोध्याका राजा रामचन्द्रका गुरु वशिष्ठले यहाँ तपस्या गरेको किंवदन्ती पनि रहेको छ। यहाँ वशिष्ठको मूर्ति पनि छ। रामचन्द्र वनवास बस्दा सीताको असली रूपलाई यहीँ लुकाएर राखिएको थियो भन्ने पनि विश्वास जनमानसमा रहेको छ। यहाँ स्नान गर्नाले ठुलो यज्ञ गरेको, गाईदान गरेको, चारधाम तीर्थ गरेको भन्दा धेरै पुण्य मिल्ने विश्वास पनि रहेको छ। माघे सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, ठुली एकादशी र बाला चतुर्दशी लगायतका पर्वहरूमा यहाँ मेला लाग्ने गरेको छ। यस्तै 14औं प्रश्न रहेको छ, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना मिति कुन हो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 21 देखि 22 सम्म बाकु अजरबैजानमा हुने भएको छ। त्यस्तै 15औं प्रश्न रहेको छ, ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? यसको उत्तर रहेको छ काठमाडौँ। सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइबाट रुकाई डाइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ शीतल महाजन। उनी भारतकी हुन्। उनले सन् 2023 नोभेम्बरमा यो रेकर्ड कायम गरेकी थिइन्। 17औं प्रश्न रहेको छ, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 79 साल माघ 22 गतेबाट। 18औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालका कति देशको प्रत्यक्ष विदेशी लगानी रहेको छ? यसको उत्तर रहेको छ 58 देशको। राष्ट्र ब्याङ्कले 2081 भाद्रमा प्रकाशित गरेको सर्वेक्षण अनुसार 2080 असार मसान्तसम्ममा नेपाल 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। प्रत्यक्ष वैदेशिक लगानी रहेका प्रमुख 5 राष्ट्रहरू भारत, जसमा 103 अर्ब 45 करोड जुन चाहिँ 35% आउने गर्दछ। त्यस्तै चीनले 35 अर्ब 46 करोड, जुन चाहिँ 12% हो। त्यस्तै आयरल्यान्ड 22 अर्ब 62 करोड, जुन चाहिँ 7.7% हो। त्यस्तै अस्ट्रेलिया 19 अर्ब 6 करोड, जुन चाहिँ 6.4% हो। सिङ्गापुर 18 अर्ब 81 करोड, जुन चाहिँ 6.4% हो। त्यस्तै एफडिआईमा प्रदेशको अनुसार कुन प्रदेशमा कति रहेको छ भन्नेमा चाहिँ बागमतीमा 59.7%, गण्डकीमा 15.1%, कोशीमा 14.7%, मधेसमा 8.8%, त्यस्तै लुम्बिनी प्रदेशमा 1% भन्दा कम रहेको छ, कर्णाली प्रदेशमा 1% भन्दा कम र सुदूरपश्चिम प्रदेशमा पनि 1% भन्दा कम एफडिआई लगानी रहेको छ। यस्तै 19औं प्रश्न रहेको छ, हाल Guinness Book of World Record कति भाषामा प्रकाशित हुन्छ? यसको उत्तर रहेको छ 37 भाषामा। अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ डोनाल्ड ट्रम्प। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHOले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ? यसको उत्तर रहेको छ 3 देखि 5 ग्राम। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यसको उत्तर रहेको छ सन् 1967 सेप्टेम्बर 27मा। यी अर्को प्रश्न रहेको छ, महाधिवक्ताको नियुक्त कसरी गरिन्छ? यसको उत्तर रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। त्यस्तै 24औं प्रश्न रहेको छ, कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुगत सर्दै गएको प्रविधिलाई के भनिन्छ? यसको उत्तर रहेको छ वंशाणुगत परिवृत्ति। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ BBIN initiative भनेर चिनिन्छ। नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? यसको उत्तर रहेको छ मकै। विश्वको सबैभन्दा लामो trekking route the Great Himalaya Trail कुन देशमा रहेको छ? नेपालमा। नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर रहेको छ कोशी टापु वन्यजन्तु आरक्ष। नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको हो? यसको उत्तर रहेको छ जुद्ध शमशेरको पालादेखि। त्यस्तै आज गोरखापत्रमा प्रकाशित अन्तिम वस्तुगत प्रश्नोत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्धारण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 1988मा। हवस् त, धन्यवाद।